सरकारले सत्ता स्वार्थकै लागि राष्ट्रपति समक्ष सिफारिस गरेको विवादित अध्यादेश विरुद्धको रिट सर्वोच्चद्वारा दरपेट। कान्तिपुर समाचारमा आज कोरोना भाइरस विरुद्ध बुस्टर डोजको दोस्रो मात्रा दिने तयारी। गुगल सर्च गरेर आफू खुसी औषधि सेवन गर्ने प्रवृत्तिले बढ्दो स्वास्थ्य समस्याबारे सहकर्मी कृपाल गौतमको विशेष रिपोर्ट। वायु सेवा निगमको आन्तरिक विवादले यात्रुलाई मर्का। अनि अन्तर्राष्ट्रियमा भारतमा विषाक्त रक्सीले लियो ज्यान र खेलकुदमा प्रशिक्षक मनोज प्रभाकरको राजीनामासँगै अन्यलमा नेपाली क्रिकेट।
नमस्कार, अब मुख्य समाचार। नयाँ सरकार गठनमा दलहरूबीच रस्साकसी। गठबन्धन दलमा पहिले को प्रधानमन्त्री र राष्ट्रपति कसलाई भन्नेमा किचलो, पर्ख र हेरको रणनीतिमा एमाले। अर्थतन्त्रका बाह्य सूचकमा थप सुधार। आयातमा कडाई र रेमिट्यान्सको वृद्धिले शोधानान्तर स्थिति 20 अर्बले बचत, मूल्य वृद्धि पनि घट्दो। चिकित्सकको सल्लाह नलिई गुगल हेर्दै औषधि सेवन गर्ने प्रवृत्ति बढ्दो, आफू खुसी औषधि उपचार गर्दा स्वास्थ्यमा जोखिम। तलब बढाउन माग गर्दै बेलायतमा नर्सहरू आन्दोलित। हडतालकै भरमा माग पूरा गर्न नसकिने प्रधानमन्त्री सुनकको अडान। र राष्ट्रिय क्रिकेट टिमका मुख्य प्रशिक्षक मनोज प्रभाकरको राजीनामा स्वीकृत। एक दिवसीय मान्यता जोगाउन सङ्घर्षरत क्रिकेट टिम फेरि प्रशिक्षकविहीन। निर्वाचन आयोगले मङ्सिर 4 गते सम्पन्न चुनावको प्रतिवेदन राष्ट्रपति विद्यादेवी भण्डारीलाई बुझाएसँगै नयाँ सरकार र संसद आह्वानको गृह कार्य सुरु भएको छ। आयोगले आज पत्र बुझाएपछि अब 30 दिनभित्र संसद र दलहरूको संसदीय दल तथा 35 दिनभित्र प्रधानमन्त्री चयन भइसक्नुपर्नेछ। आयोगले अन्तिम परिणाम सहितको प्रतिवेदन मतदान भएको 26 दिनपछि आज राष्ट्रपति कार्यालय सरकार र संसद सचिवालयलाई बुझाएको हो। पत्र पाएको संसद सचिवालयले भोलिदेखि निर्वाचित सदस्यहरूको विवरण हेर्ने र ज्येष्ठ सदस्य पहिचान गर्नेछ। सचिवालयबाट प्राप्त हुने विवरण बमोजिम राष्ट्रपतिले सबैभन्दा पाको उमेरका सदस्यलाई शपथ गराउने अनि ज्येष्ठ सदस्यबाट अन्य सदस्यको शपथ ग्रहण हुनेछ।
हामी निर्वाचन आयोगसँग समन्वय गरेर सम्पूर्ण सदस्यहरूको उमेर खुल्ने विवरण प्राप्त गर्छौँ। त्यसपछि त्यो काम सम्पन्न गर्छौँ र ज्येष्ठ सदस्यको लागि शपथ ग्रहणको लागि हामी तयारी गर्छौँ राष्ट्रपतिको कार्यालयसँग समन्वय गरेर। ज्येष्ठ सदस्यको शपथ सम्पन्न भइसकेपछि दलहरूबाट निर्वाचित भएका सम्पूर्ण सदस्यहरूको शपथ ग्रहण कार्यक्रम गराउनु पर्ने हुन्छ र त्यसको लागि हामी एउटा शपथ ग्रहण समारोह गर्छौँ।
निर्वाचित सदस्यको शपथ पहिले कि सरकार गठन पहिले भन्नेमा बहसलाई दल र सरकारसँग समन्वय गरेर टुङ्गो लगाउने संसद सचिवालयको तयारी छ। प्रदेशसभा सदस्यको प्रतिवेदन भने पुस 2 गते आयोगका पदाधिकारीले सातै प्रदेशका प्रमुखलाई बुझाउनेछन्। आयोगले प्रतिनिधि सभाका प्रत्यक्ष 165 र समानुपातिक 110 गरी 275 र प्रदेशसभातर्फ 330 र 220 सीटको नतिजा हिजो सार्वजनिक गरेको हो। सरकार गठनको बाटो खुलेसँगै अब सबैको चासो कसले सरकार बनाउला र साझेदार दलबीच कसरी शक्ति बाँडफाँड होला भन्नेमा छ। नयाँ सरकार बनाउने कसरत थालेका अहिलेका सत्ता गठबन्धन दलले प्रधानमन्त्री आलोपालो चलाउने तर राष्ट्रपति र सभामुख पद 5 वर्षका लागि लेनदेन गर्ने गरी छलफल थालेका छन्। 7 प्रदेशमध्ये कहाँ कसलाई मुख्यमन्त्री बनाउने भन्ने विषय पनि दलका लागि उत्तिकै प्राथमिकतामा देखिन्छ।
सरकार गठनको बाटो खुले पनि अहिले कुनै दलको स्पष्ट बहुमत छैन। अब 35 दिनभित्र प्रधानमन्त्री चयन भने भइसक्नुपर्ने संवैधानिक व्यवस्था छ। अहिलेका सत्तारूढ दलहरूको ध्यान भने गठबन्धन बनाउनेमै केन्द्रित छ। राष्ट्रपति, प्रधानमन्त्री र सभामुख तथा मुख्यमन्त्रीको भागबण्डा केन्द्रमा देखिन्छ। आफ्नो नेतृत्वमा सरकार गठनको पहल गरिरहेको संसदको मुख्य दल नेपाली काङ्ग्रेसभित्र सभापति शेरबहादुर देउवा आफै प्रधानमन्त्री बन्न चाहन्छन्, तर काङ्ग्रेसले राष्ट्रपति पद पनि आफूसँगै राख्न खोजिरहेको छ। प्रधानमन्त्री आलोपालो गर्नु परे दोस्रो कार्यकाल मात्रै माओवादी केन्द्रलाई दिने पक्षमा काङ्ग्रेस छ।
प्रधानमन्त्री स्वाभाविक रूपमा नेपाली काङ्ग्रेसले पाउनुपर्दछ भन्ने कुरामा दुविधा राख्नुपर्ने म अवस्था देख्दिनँ।
त्यस्तै गरेर राष्ट्रपति पनि त्यतिकै महत्त्वपूर्ण पद हो, त्यसमा पनि अवश्य पनि नेपाली काङ्ग्रेसको दाबी रहन्छ।
अहिले सत्ता गठबन्धनको मुख्य घटक माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल पनि प्रधानमन्त्रीका आकांक्षी हुन्। सरकारको आधा कार्यकाल पहिले लिने, बरु राष्ट्रपतिको दाबी नगर्ने रणनीति बनाइरहेको दाहाल निकटस्थहरू बताउँछन्। प्रधानमन्त्री नपाए राष्ट्रपतिमा अडान राख्ने माओवादी चाहना छ। सभामुख र उपराष्ट्रपति माओवादीको भागमा पर्न सक्छ। प्रदेशतर्फ कर्णाली नछाड्ने र अर्को एउटा पनि लिने माओवादीको दाउ छ। त्यसबारे दाहालले आन्तरिक छलफल पनि गरेका छन्।
राष्ट्र प्रमुख भनौँ, सभामुख के भन्छ, राष्ट्रपति, उपराष्ट्रपति। झन् हाम्रोमा त के छ भने राष्ट्रपति यदि महिला हो भने पुरुषको छ नि त्यहाँ त त्यो हो। त्यसै गरी सभामुखमा छ हो कि। त्यसैले यो समग्रको बारेमा चाहिँ यो राजनीतिक पार्टिजहरूले एउटा चाहिँ प्याकेज भन्छौँ नि हामी, प्याकेजमा गर्नुपर्छ केही।
एकीकृत समाजवादीले कुनै एउटा प्रदेशको मुख्यमन्त्री सहित दुई प्रदेश प्रमुख, उपसभामुख र सङ्घमा केही मन्त्रालयलाई न्यूनतम आधार बनाउँदैछ। तर अहिलेको जनमतले आफूहरू खास माग गर्ने ठाउँमा नभएको समाजवादीका नेताहरू बताउँछन्।
समन्वयकारी भूमिका एउटा, उचित सल्लाह दिने हिसाबले भूमिका अर्को, यो हिसाबले चाहिँ नि हाम्रो भूमिका इमान्दारितापूर्वक हामी गर्छौँ। सहमतिमा हामीले के कुरा प्राप्त गर्छौँ त्यसलाई हामी स्वीकार्छौँ पनि, तर हामीलाई यो भएन भनेदेखि चाहिँ हामी गठबन्धनमै बस्दैनौँ, यो कुरा हुन सक्दैन र हामी भन्दैनौँ। हामी यो पद पाएनौँ भनेर भने सरकारमा बस्दैनौँ, यो यसरी हामी भन्दैनौँ।
यी तीन बाहेकका लोकतान्त्रिक समाजवादी पार्टी र राष्ट्रिय जनमोर्चा पनि सत्तामा हिस्सेदारी खोजिरहेका छन्। सरकार गठनमा समर्थन गर्ने अन्य दललाई समेत भाग पुर्याउनु पर्नेछ। त्यसमाथि फागुनमा मात्रै खाली हुने राष्ट्रपति र उपराष्ट्रपतिको तानातानकै कारण गैर राजनैतिक व्यक्तिलाई अघि सार्ने सम्मका खेल भइरहेको देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथ प्रकाश बम र दीपक आचार्य, काठमाडौँ।
सरकार गठनको गृहकार्यमा जुटेको सत्ता गठबन्धन दलमा प्रधानमन्त्री र राष्ट्रपतिको भागबण्डा पेचिलो बन्दै गएको छ। कुनै पनि दलको एकल बहुमत नआएकाले सरकार गठनमा दुई वा त्यसभन्दा बढी दल मिल्नै पर्ने हुन्छ। फेरि पनि सत्ता सहकार्यको तयारीमा रहेका सत्तारूढ दलमा शक्ति बाँडफाँटको विषय भने पेचिलो बनेको छ। गठबन्धन दलमा काङ्ग्रेस र माओवादी केन्द्रबीच को पहिला प्रधानमन्त्री र राष्ट्रपति कसलाई बनाउने भन्नेमा मुख्य विवाद छ। माओवादी अध्यक्ष पुष्पकमल दाहालले पहिला प्रधानमन्त्री मागेपछि काङ्ग्रेस सभापति शेरबहादुर देउवाले राष्ट्रपति दल बाहिरबाट बनाउने कसरत थालेका छन्।
जहाँसम्म राष्ट्रपतिको कुरा हो, राष्ट्रपति सम्मानित पद भएको हुनाले, मर्यादित पद भएको हुनाले यसमा चाहिँ हामी सर्वसम्मति खोज्न चाहन्छौँ।
बाहिरबाट पनि आउन सक्छ, दलबाट बाहिर पनि आउन सक्ने सम्भावना देख्नु भएको छ?
अब सबै दलको सहमति यसमा खोज्नुपर्छ, सम्मानित व्यक्तिलाई यो जिम्मेवारी दिनुपर्छ।
दोस्रो ठूलो दल नेकपा एमाले भने पर्ख र हेरको अवस्थामा छ। गठबन्धनमा विवाद बढाउने र आफ्नो नेतृत्वमा सरकार बनाउने उपाय खोजिरहेको एमाले माओवादीसँग पनि छलफल बढाउँदै गएको छ।
कसैले पनि सरकार बनाउन नसक्ने अवस्था भयो। अहिले गठबन्धन पनि उहाँहरूले गठबन्धन छ, हामी चाहिँ गठबन्धनलाई नै कायम गरेर अगाडि बढ्छौँ भनेर भनिराखेको स्थिति छ। उहाँहरू आफ्नो जोडघटाउको हिसाबले उहाँहरू असफल हुनुभयो भनेदेखि देशको जिम्मा लिन त एमाले तयार छ।
पटक पटक अनौपचारिक छलफल गर्दा पनि प्रधानमन्त्री र राष्ट्रपतिमा सहमति जुट्न सकेको छैन। प्रधानमन्त्री देउवाले गठबन्धनको बैठक बोलाउने तयारी गरेका छन्। अब जनताको आवाज हामीले आज सातै प्रदेशमा सोधेका छौँ, नयाँ सरकार गठनको प्रक्रियालाई चाँडो टुङ्ग्याउन दलहरूले के गर्नु पर्ला?
जनताको आवाज।
संसदको सबैभन्दा ठुलो दल नेपाली काङ्ग्रेस र नेपाल कम्युनिस्ट पार्टी एमाले मिलेर बनाउने हो भने दिगो पनि हुन्छ र छिटो पनि।
अब गठबन्धन गरेर हुन्छ कि कसरी हुन्छ, छिटोभन्दा छिटो कार्यान्वयन गर्नु।
सबै दलहरूले पहिले आन्तरिक दलहरूसँगको छलफल गर्नुपर्ने हुन्छ। आन्तरिक दल छलफलमा बढीभन्दा बढी दलहरूले जोड दिनुपर्छ।
साना दलहरूलाई लिएर सरकार अगाडि बढाउनु पर्छ।
जनादेशको पालना गरी छिटोभन्दा छिटो नयाँ सरकार चाहिँ गठन गर्नु।
दलहरू मिलेर चाहिँ व्यापक रूपमा छलफल गर्नु पर्यो।
कसरी दलहरू मिलेर गठबन्धन गरेको थिए त्यसरी नै सत्ता चलाउनु पर्यो।
पार्टीमा जितेर गए तापनि तर एक भएर काम गर्नु पर्यो।
परामर्श सहयोग लिएर, सुझाव लिएर
नेताहरूले आफ्नो स्वार्थ छोडेर देश र जनताको लागि हित हुने कामहरू गर्नु पर्यो।
पाँचवटा गठबन्धन मिलेर देशलाई निकास दिनुपर्छ जस्तो मलाई लाग्छ।
सरकार बनाउन अब युवाहरूलाई अगाडि सार्नुपर्छ।
एजेन्डा मिल्ने दलहरू मिलेर सरकार बनाउनुपर्छ।
चाँडो मिलेर सरकारहरू गठन गर्नुपर्ने भयो।
छिटोभन्दा छिटो सरकार गठनको प्रक्रिया अगाडि बढाउनु पर्दछ।
के गरेर त अब बहुमतकै आधारमा अगुवाई गर्नुपर्छ।
पार्टीको उच्चतर नेतृत्वले बार्गेनिङ गर्न छोड्नु पर्यो।
प्रतिनिधि सभा र प्रदेशसभाको चुनाव सकिए लगत्तै मधेसमा नयाँ राजनीतिक ध्रुवीकरण बन्ने देखिएको छ। लोकतान्त्रिक समाजवादी पार्टीका नेता राजेन्द्र महतोले सद्भावना पार्टी बिउत्याउने परामर्श थालेका छन् भने काङ्ग्रेस छाडेका अमरेश कुमार सिंह र एमाले छाडेका प्रभु शाहले पनि बेग्लै पार्टी गठनको तयारी गरेका छन्। लोकतान्त्रिक समाजवादी पार्टीका नेता राजेन्द्र महतोले नयाँ राजनैतिक दल बनाउने योजनाबारे नजिकका नेता कार्यकर्तासँग परामर्श थालेका छन्। तत्कालीन सद्भावना पार्टीका सहकर्मीहरूसँग उनले लोकतान्त्रिक समाजवादी पार्टी छाडेर सद्भावनालाई नयाँ तरिकाबाट जीवित पार्ने बारे छलफल गरेका हुन्। मङ्सिर 4 को चुनावमा सर्लाही 2बाट पराजित महतोले लोसपामा वर्चस्व घट्ने आकलन गरेर आफ्नै नेतृत्वमा सद्भावना पार्टीलाई बिउत्याउने गृह कार्य थालेका हुन्। लोसपाले थ्रेसहोल्ड समेत कटाउन नसकेको भन्दै पार्टी नेतृत्वप्रति असन्तुष्टि बढिरहेको बेला उनले सद्भावना पृष्ठभूमि भएका नेताहरूसँग छलफल थालेका हुन्।
विगत 33 वर्षों के मधेशवाद की यात्रा में पार्टी का नाम को दर्जनों बार नाम बदलते देखा है, परंतु हमारी अभीष्ट नहीं बदली है, हमारा लक्ष्य नहीं बदला है। सत्ता के खेल में मधेश की शक्तियां बदनाम होंगी और इसके बाद एक नया रास्ता बनेगा। हम लोग तो सड़क के आदमी हैं, सड़क पर आएंगे और सड़क पर आएंगे, एकीकृत आंदोलन करेंगे।
महतोले मधेसका जिल्ला दौडा गरेर पुराना नेता कार्यकर्तालाई भेट्ने योजना बनाएका छन्। हाल सर्लाहीमै रहेका उनले सरकार गठन भएपछि नयाँ धारणासहित प्रस्तुत हुने बताए। पार्टी गठनको रणनीतिबारे भने उनले बोल्न चाहेनन्। लोसपाका अध्यक्ष महन्त ठाकुरले एकलौटी निर्णय गरेको, समानुपातिक सूचीमा आफूले सिफारिस गरेका व्यक्तिलाई नराखेको भन्दै महतोले कार्यकर्ता माझ असन्तुष्टि व्यक्त गरेका छन्। संसदीय गतिविधिमा लाग्नुपर्ने नभएकाले अब मधेसका जिल्लामा संगठन विस्तारमा केन्द्रित हुने उनले निकटका नेतालाई बताएका छन्। पन्जा छाप चिन्ह भएको नेपाल सद्भावना पार्टी अहिले निर्वाचन आयोगमा दर्ता छ। उक्त दल महतोले आफ्ना कार्यकर्ताको नाममा दर्ता गराई छोडेका छन्। सोही नाम र चुनाव चिन्हलाई प्रयोग गर्ने गरी महतो अघि बढेका छन्। 2074 वैशाख 8 गते मधेसमा क्रियाशील 6 दल राष्ट्रिय जनता पार्टी नामक दलका रूपमा संगठित भएका छन्। 2047 सालमा गजेन्द्र नारायण सिंहले सद्भावना पार्टीको स्थापना गरेका थिए। उनको अवसानपछि सद्भावनाको नाममा धेरैवटा राजनैतिक दल खुले र अहिले अस्तित्वविहीन भएका छन्। गजेन्द्र नारायण सिंहको राजनैतिक लिगेसी बोक्ने कुनै दल र नेता नभएको अवस्थामा महतोले पन्जा छापलाई चिनाउन मधेसमा धेरै मेहनत गर्न नपर्ने आकलन गरेका छन्। अर्कोतर्फ नेपाली काङ्ग्रेसबाट टिकट नपाएर सर्लाहीमा विद्रोही उम्मेद्वार बनेका अमरेश कुमार सिंह र नेकपा एमालेबाट बागी उम्मेदवारी दिएर जितेका प्रभु शाहले पनि नयाँ पार्टी बनाउने बारे छलफल सुरु गरेका छन्।
राज्यका हरेक निकायमा समावेशी समानुपातिक प्रतिनिधित्व सुनिश्चित गरिएको एक दशक भयो। कानूनमा प्रतिनिधित्व सुनिश्चित गरिए पनि व्यवहारमा अझै लागू भएको छैन। मङ्सिर 4मा सम्पन्न निर्वाचनबाट गठित सार्वभौम संसदमा पनि समावेशी प्रतिनिधित्वको अवस्था कमजोर देखिएको छ। संघीय संसदमा बोलबालाहरूकै वर्चस्व हुँदा दलितको प्रतिनिधित्व 6% पनि पुगेको छैन।
यसपटकको प्रतिनिधि सभा कति समावेशी छ, जबकि दलित समुदायबाट मात्रै 5.81% सहभागिता छ, जुन अघिल्लो संसदको भन्दा थोरै हो। 2074 सालमा 3 जना दलित समुदायका उम्मेद्वार प्रत्यक्षमा निर्वाचित भएका थिए भने संसदमा दलितको उपस्थिति 6% थियो। 2070मा 6.82 र 2064मा 8.48% दलित समुदायको उपस्थिति संसदमा थियो। प्रतिनिधि सभामा विगत जस्तै यसपटक पनि खस आर्यको वर्चस्व देखिएको छ। नयाँ संसदमा खस आर्यको प्रतिनिधित्व 48% पुगेको छ। त्यस्तै आदिवासी जनजाति 24 र मुस्लिम समुदायबाट 2% प्रतिनिधित्व छ।
महिलाको हकमा भने प्रत्यक्षतर्फ चुनाव लडाउन दलहरूले उपेक्षा गरे पनि समानुपातिक तर्फको जोड्दा महिलाको संख्या जसोतसो 33% पुगेको छ। त्यसो त संविधानले नै समानुपातिक समावेशी र सहभागितामूलक सिद्धान्तको आधारमा समतामूलक समाज निर्माण गर्ने संकल्प गरेको छ। त्यति मात्रै होइन, सबै प्रकारका विभेद र उत्पीडनको अन्त्य गर्न सबैको सम्मानजनक प्रतिनिधित्व पनि निश्चित गरेको छ। तर निर्वाचनमा दलहरूले आसेपासेलाई टिकट दिएर समावेशिताको धज्जी उडाएका छन्। मूलत सीमान्तकृत समुदायको प्रतिनिधित्व बढाउन समानुपातिक निर्वाचन प्रणाली अपनाइएको हो, तर दलहरूबाटै यसको उल्लङ्घन हुनु सुखद सन्देश होइन। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथमा विकास आचार्य, काठमाडौँ।
ब्रेकपछि पुनः स्वागत छ। सरकारले 55 वर्ष कटेका अग्रपंक्तिमा खटिने तथा उच्च जोखिममा रहेकाहरूलाई बुस्टर डोजको दोस्रो मात्रा दिने भएको छ। विश्व स्वास्थ्य संगठनको विज्ञ सल्लाहकार समूहले बुस्टर डोजको दोस्रो मात्रा दिन सुझाव दिएपछि राष्ट्रिय खोप सल्लाहकार समितिले सरकारलाई सिफारिस गरेको हो। सरकारले उच्च जोखिममा रहेका र अग्रपंक्तिमा खटिनेलाई पहिलो प्राथमिकता दिने नीति कायम राखेको छ। बुस्टर डोजको दोस्रो मात्रा लगाउन पहिलो मात्रा लगाएको 3 महिना पूरा भएको हुनुपर्नेछ। अब औषधि व्यवस्था विभागले आयातको अनुमति दिनासाथ सरकारले खोप ल्याउनेछ। कोभ्याक्स मार्फत खोप ल्याउने तयारी भइरहेको स्वास्थ्य सेवा विभागले जनाएको छ।
हामीलाई नीतिगत रूपमा चाहिँ स्वीकृति प्राप्त भइसक्यो। अहिलेलाई चाहिँ हामी नयाँ खोप ल्याउने प्रक्रियामा छौँ। पहिला हामीसँग उपलब्ध भएको केही मात्रा खोपलाई पनि हामीले त्यसमा प्रयोग गऱ्यौँ, तर अब त्यस्तो खोप चाहिँ बाँकी नरहेको हुनाले अब नयाँ आउने खोपलाई हामी चाहिँ त्यसका लागि प्रयोग गर्छौँ। दोस्रो, यो बुस्टरको लागि नै प्रयोग हुने खोप ल्याउँछौँ हामी। नयाँ भेरिएन्टलाई पनि सम्बोधन गर्ने, पहिलाको भन्दा बढी चाहिँ सुरक्षा प्रदान गर्ने भन्ने किसिमको चाहिँ प्राविधिक सल्लाह प्राप्त भएकोले राष्ट्रिय खोप सल्लाहकार समितिले पनि त्यो खोप लाउनको लागि सिफारिस गर्यो ल्याउनको लागि, र नेपाल सरकारले पनि त्यसमा चाहिँ सहमति दिएको छ।
नेपालले अहिलेसम्म कोभिड विरुद्धको 6,17,76,000 डोजभन्दा बढी खोप ल्याएको छ। त्यसमध्ये 5 करोड 35 लाख प्रयोग भइसकेको छ। अब 49.5 लाख खोप मौजदात छ। अहिलेसम्म कुल जनसङ्ख्याको 79.5%ले एक मात्रा, 76.5%ले पूर्ण मात्रा र करिब 79,73,000ले अतिरिक्त मात्रा खोप लगाएका छन्। सूचना प्रविधिको सहज पहुँचसँगै इन्टरनेटमा सर्च गरेर आफै रोग पहिचान गर्दै औषधि खाने चलन आजकल बढ्दै गएको छ। तर यसो गर्दा रोग निको हुनुभन्दा पनि थप जटिलता निम्त्याउने जोखिम रहेको चिकित्सक बताउँछन्।
काठमाडौँमा अध्ययनरत धनुषाका प्रियांशु कर्णलाई केही दिनअघि ज्वरो आयो। इन्टरनेटमा लक्षणका बारेमा सर्च गरे र त्यहाँ भनिए अनुसारको औषधि सेवन गर्न सुरु गरे, तर निको नभएपछि मात्र अस्पताल पुगे।
खासै त्यस्तो ज्वरो आएको छैन भनेर मैले नेटमा सर्च गरेँ अनि त्यहाँबाट त्यही छेउमा औषधि पसलबाट औषधि ल्याएर खाएँ अनि अलि निको भएको थियो। तर पछि झन्न मेरो ज्वरो बढेको थियो अनि त्यसपछि म आज यो अस्पतालमा आएको छु।
इन्टरनेटको पहुँच सहज भएसँगै बिरामी हुने बित्तिकै गुगल सर्च गरेर आफ्नो लक्षणसँग मिल्दोजुल्दो उपचार खोज्ने चलन बढ्दो छ।
हस्पिटल चाहिँ गइँदैन, पहिला गुगलमा सर्च गरेर मात्रै हस्पिटल गइन्छ। डर लागेर चाहिँ हस्पिटल जाने चाहिँ धेरै हो मेरो केसमा चाहिँ भनौँ न।
चिकित्सकका अनुसार दैनिक अस्पताल आउने मध्ये 5% सम्मले आफ्नो रोगका बारेमा गुगल वा अन्य माध्यमबाट इन्टरनेटमा सर्च गरेर आफै उपचार गर्ने गरेको पाइएको छ। त्यति मात्र नभएर चिकित्सकीय परामर्श बिना नै विभिन्न परीक्षण समेत गर्ने गरेका छन्। थप समस्या देखिएपछि वा निको नभएपछि मात्र उनीहरू अस्पताल आउने गर्छन्।
सरसर्ती ओपिडीमा आउने बिरामीलाई हेर्ने हो भने 100मा 3 देखि 5% बिरामीहरू चाहिँ आफै इन्टरनेटहरू हेरेर, इन्टरनेटमा हेरेर मलाई यो रोग भएको हो कि भन्ने खालको शङ्का लिएर या कतिपय अवस्थामा चाहिँ आफै पनि यो रोग भएको होला, औषधि खाएर पहिले हेरौँला भनेर मेडिकलबाट गएर औषधि खाएर आएका व्यक्तिहरू पनि देखिन्छन् हैन अहिले चाहिँ।
समयमै अस्पताल नआउँदा र यसरी इन्टरनेट मार्फत रोगको लक्षण मिलेकै आधारमा उपचार थाल्दा यसले थप समस्या निम्तन सक्ने चिकित्सक बताउँछन्। कतिपयले जटिल रोगका लागि पनि सामान्य औषधि सेवन गर्ने र सामान्य रोगको जटिल उपचार गर्ने गरेको चिकित्सक बताउँछन्।
एउटा चाहिँ औषधिले गर्दाखेरि साइड इफेक्ट पनि भइरहेको छ, अर्को चाहिँ त्यो जटिल रोगलाई चाहिँ जुन पहिल्यै नै हामीले चाहिँ इभ्यालुएट गरेर रोग पत्ता लगाएर त्यसको सठिक उपचार जुन सुरु गर्नुपर्ने हो त्यसमा ढिलाइ भएर एउटा अलिकता अन्तिम चरणमा लेट स्टेजमा चाहिँ बिरामीहरू आएर त्यसपछि उपचारले पनि फाइदा गर्न नसक्ने अवस्थाहरू पनि हामीले देखेका छौँ।
प्रविधिको प्रयोग गर्नु राम्रो हो, यसबाट धेरै चिजको ज्ञान पनि पाइन्छ। तर आफ्नो स्वास्थ्यका बारेमा पूर्ण रूपमा इन्टरनेटको भर पर्दा कहिलेकाहीँ नसोचेको खतराको पनि सामना गर्नुपर्ने हुन सक्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जन र सञ्जय लुटेलका साथ कृपाल गौतम, काठमाडौँ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, प्रहरीमा सेवा अवधिको विवाद किन स्थायी रूपमा समाधान नगरिएको होला? ए राजनैतिक स्वार्थ, बी दीर्घकालीन योजनाको अभाव र सी संगठनभित्रको गुटबन्दी। जनमतको अन्तिम परिणाम यस्तो छ। ए राजनैतिक स्वार्थमा 80%, बी दीर्घकालीन योजनाको अभावमा 16% र सी संगठनभित्रको गुटबन्दीमा मात्र 4% मत प्राप्त भएको छ। अब आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, डाक्टरको सल्लाह नलिई गुगल हेरेर औषधि सेवन गर्ने प्रवृत्ति किन बढेको होला? ए सचेतनाको कमी, बी खर्चिलो उपचार र सी प्रविधिको गलत प्रयोग। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space AB वा सी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला।
मधेस प्रदेशको जनकपुरमा 6 वर्षअघि स्थापना भएको राजश्री जनक विश्वविद्यालयमा उपकुलपति सहितका पदाधिकारी रिक्त भएको झण्डै एक वर्ष भइसकेको छ। तर नियुक्तिका लागि सरकारले चासो नलिँदा विश्वविद्यालयका प्रशासनिक काम ठप्प त छ नै, शैक्षिक गतिविधिमा समेत समस्या उत्पन्न भएको छ।
उपकुलपति, रजिस्ट्रार र दिनहरू नहुँदा करिब 300 विद्यार्थी रहेको विश्वविद्यालय लामो समयदेखि निमित्तको भरमा चलेको छ, जसले गर्दा शैक्षिक गतिविधि मात्र होइन, प्रशासनिक र नीतिगत रूपमा पनि धेरै समस्या उत्पन्न भएका छन्। विश्वविद्यालयले गति लिन सकेको छैन।
नयाँ भिसी रजिस्ट्रार आएपछि हुन्छ भनेर उहाँहरूले कुरो गर्नुहुन्छन्। हामीलाई यहाँ कार्यक्रमहरू सञ्चालन गर्नको लागि, टिचर नियुक्ति गर्नको लागि, कुनै शैक्षिक निर्णयहरू लिनको लागि निर्देशनहरूमा ढिलाइ हुने गर्दछ, परिपक्व डिसिजन आउँदैन।
राजर्षि जनक मात्र होइन, विश्वविद्यालयकै नियमन गर्ने निकाय विश्वविद्यालय अनुदान आयोग, त्रिवि सेवा आयोग तथा शिक्षा मन्त्रालय मातहतको भाषा आयोग पनि अध्यक्षविहीन छन्। खुल्ला विश्वविद्यालयका विभिन्न संकायमा पनि दिन नभएको वर्ष दिन भइसक्यो। सरकारी व्यवस्थाका कारण उच्च शिक्षाको थलो विश्वविद्यालय र शिक्षाका महत्त्वपूर्ण निकायमा धेरै समस्या उत्पन्न भएको सम्बन्धित निकायका अधिकारीहरू बताउँछन्।
क्वालिटी एसुरेन्स एक्रिडिटेसन काउन्सिल भन्ने छ, काउन्सिलको चेयर पनि अध्यक्षले गर्नुपर्ने हुन्छ, त्यसैले त्यो चाहिँ गतिविधि अगाडि बढ्दैन। अनि हाम्रो रिसर्चका एक्टिभिटीहरूलाई अगाडि लाने सन्दर्भमा रिसर्च काउन्सिल छ, रिसर्च काउन्सिलको चेयर चाहिँ चेयरम्यानले गर्नुपर्ने हुन्छ, त्यसैले त्यो काउन्सिलको बैठक बस्न सक्दैन, त्यसले गर्दा रोकिन्छ। अरू चाहिँ नीतिगत कुराहरू विश्वविद्यालयसँग जोडिएका विश्वविद्यालय अनुदान आयोगले गर्नुपर्ने अथवा सरकारसँग चाहिँ जोडिएका नीतिगत विषयवस्तुहरूका सन्दर्भमा बोर्डले निर्णय गर्नुपर्ने हुन्छ र बोर्डको निर्णय गर्नका लागि चाहिँ अब चेयरम्यान चाहिन्छ।
शिक्षा मन्त्रालयले भने नियुक्तिमा ढिलाइ भएको स्वीकार्दै अब छिट्टै प्रक्रिया अघि बढाइने जनाएको छ। राजनीतिक भागबन्दा नमिल्दा र सरकारका अधिकारीहरूको स्वार्थ बाजिँदा धेरै महत्त्वपूर्ण निकायमा नियुक्तिमा ढिलाइ भइरहेको छ, जसले गर्दा नेपालको शिक्षा क्षेत्रमै नकारात्मक सन्देश गइरहेको छ। कान्तिपुर समाचारका लागि जनकपुरबाट अमरकान्त ठाकुर र क्यामेरामा श्याम श्रेष्ठका साथ नारायण किलम्बु, काठमाडौँ।
काठमाडौँ महानगरपालिका प्रमुख बालेन्द्र शाहले महानगरलाई सांस्कृतिक सहर बनाउने अठोट गरेका छन्। काठमाडौँ महानगरपालिकाको 28औं महानगर दिवसको अवसरमा आज बसन्तपुरमा गरिएको कार्यक्रममा प्रमुख शाहले उपत्यकाको मौलिक सभ्यता र सम्पदा पुनर्जागृत गराउने बताएका हुन्। उनले संघीय सरकार र अन्य स्थानीय सरकारसँग सहकार्य गर्दै काठमाडौँलाई सांस्कृतिक सहर बनाउने सपना पूरा गर्ने दावी गरे।
काठमाडौँ महानगरपालिकाभरि र उपत्यकाभरि विभिन्न ठाउँ स्थानहरूमा डबलीहरू रहेका छन्, जसको प्रयोजन साङ्गीतिक कार्यक्रमदेखि लिएर नाटक मञ्चन सबैको लागि हुने गर्दथ्यो। त्यसलाई फेरि पुनर्स्थापना गर्न सकिन्छ। ठुलो ठुलो इभेन्टहरू गर्नलाई हामीले ठुल्ठुलो मञ्चहरू प्रयोग गर्दै आएका छौँ, तर सानसानो हाम्रो जनचेतनामूलक हामीले इन्टरटेनमेन्ट पर्पोज रमाइलोका लागि गरिने जुन पुरानो सभ्यतामा रहेको चिजलाई चाहिँ पुनर्जागरण गर्नुपर्छ।
महानगर प्रमुख शाहले महानगरबाट दिइने सेवालाई डिजिटल प्रणालीबाट सुरु गरिएको जानकारी दिए। कार्यक्रममा सहरी विकास मन्त्री मेटमणि चौधरीले काठमाडौँ महानगरपालिकाले स्थानीय मौलिकता जोगाउँदै आधुनिकतालाई समेत आत्मसात गरेर अघि बढ्नुपर्ने बताए। यस्तै ललितपुर महानगरपालिकाका प्रमुख चिरिबाबु महर्जनले उपत्यकामा मेट्रो चलाउन सहकार्यका लागि काठमाडौँ महानगरलाई आह्वान गरे। सरकारले जग्गाको खण्डीकरण नियन्त्रण गर्ने उद्देश्यले भू उपयोग ऐन 2076 जारी गर्यो। तर उक्त ऐनकै कारण झापामा कृषि योग्य जमिन खण्डित हुने अवस्था आएको छ। ऐनले बाटोको दायाँ बायाँ 100 मिटर आवासीय क्षेत्र पर्ने उल्लेख गरेपछि सोही क्षेत्रमा टेकेर चिया बगान मास्दै घडेरी बेचबिखन सुरु भएको छ।
झापा बिर्तामोड नगरपालिका 10 पत्थरभिट्टाका केशव मैनालीले 5 बिघामा रहेको चिया बगान फाँडे। 2 दशक पुरानो बगानबाट मैनालीले राम्रै आम्दानी गरिरहेका थिए। भू उपयोग ऐनले कृषिमा वर्गीकृत गरेको जग्गा आवासीय क्षेत्रमा परिवर्तन गर्न नपाइने मापदण्ड बनाएपछि उनले सुरुमै जग्गालाई आवासीय क्षेत्रमा रूपान्तरण गर्ने चलाखी गरे। ऐनमा 2 कट्ठाभन्दा कम कृषिभूमि किता काट्न हुने तथा घर निर्माण गर्न नपाइने उल्लेख भएकोले किसानहरू बाटो आसपासका कृषि जग्गालाई आवासीय बनाउन अग्रसर भएका हुन्।
हाम्रो वडा कार्यालयमा छलफल भयो अनि हाम्रो एरिया यो बिर्तामोड 10 चाहिँ कृषि र आवास भनेर चाहिँ वर्गीकरण हुँदाखेरि हाम्रो जमिनलाई चाहिँ हामी आफै आवासतिरै जाने भन्ने खालको निर्णय गर्यौँ हामीहरूले।
चाक्लाबन्दी र जग्गा एकीकरण कार्यक्रमलाई प्रोत्साहन गर्न मन्त्रालय, प्रदेश सरकार र स्थानीय तहले विशेष सुविधाका कार्यक्रम सञ्चालन गर्न सक्ने ऐन त आयो, तर कार्यान्वयनका योजनाहरू बन्न नसक्दा कृषि क्षेत्रतर्फ मानिस आकर्षित हुन सकेनन्।
जस्तो चिया बगानहरू कस्तो रहेछ भने व्यक्तिको निजी जग्गाहरूमा छन्। निजी जग्गामा रहेका चिया बगानहरू पनि अब अहिले कस्तो देखिया छ भने एक बाटो र अर्को बाटोका बिचमा जोडिएर बाटाहरू क्रस भएका छन्, चिया बगानभित्र छ्यापछ्याप्सी बाटाहरू बनेका छन्। अब विधिका हिसाबले 100 वर्ग मिटरको 100 मिटरको अर्धव्यासभित्र परेको क्षेत्रलाई हामीहरूले किसानहरूलाई तपाईँहरूले जबरजस्ती कृषिमै राख्नुहोस् भनेर भन्न सक्ने अवस्था पनि रहेन। जुन विधिले तोकेको छ त्यसभित्र हामी बस्नुपर्ने हुन्छ।
किसानहरूसँग समन्वय गर्न नसक्दा चिया बगान फाँडिएको चिया तथा कफी विकास बोर्डका कर्मचारी स्वीकार गर्छन्।
स्थानीय सरकार अथवा नगरपालिकाले त्यो निर्देशन गर्यो र हामीले चाहिँ यसरी चिया काट्नु पर्न बाध्य भयौँ भन्ने खालको कुरा हामीलाई पनि राख्नुभयो।
झापामा चिया खेतीबाट सयौं मानिसले रोजगारी पाएका छन्। सडक आसपासका चिया बगान भएको जग्गा आवासीय भूमिको वर्गीकरणमा पार्न बगान मास्नु पक्कै पनि सुखद होइन। वार्षिक 4 अरब भारतीय रुपियाँ भित्राउने नगदे बाली चिया बगानको संरक्षण गर्ने दायित्व तिनै तह सरकारको हो। कान्तिपुर समाचारका लागि गणेश मुखिया, झापा।
अर्थ र विकास।
पछिल्ला 2 महिनामा अर्थतन्त्रका बाह्य सूचकमा लगातार सुधार देखिएको छ। 14 महिनापछि गत असोजमा शोधनान्तर स्थितिमा आएको सुधार कार्तिक महिनामा पनि कायम छ। मुलुकबाट बाहिरिने रकमको तुलनामा भित्रिने रकम बढी भएसँगै कार्तिकमा पुनः शोधनान्तर स्थिति बचतमा देखिएको हो। शोधनान्तर स्थिति 20 अर्ब 3 करोडले बचतमा छ। अघिल्लो वर्षको सोही अवधिमा शोधनान्तर स्थिति 1 खर्ब 50 अर्ब 38 करोडले घाटामा थियो। आयातमा आएको कमी र रेमिट्यान्समा भएको वृद्धिका कारण शोधनान्तर स्थिति बचतमा गएको हो। विदेशी विनिमय सञ्चित गत असारमा 12 खर्ब 15 अर्ब रहेकोमा अहिलेसम्म 2.5% वृद्धि भएर 12 खर्ब 46 अर्ब पुगेको छ। रेमिट्यान्स 20.4% वृद्धि भई 3 खर्ब 78 अर्ब 4 करोड पुगेको छ। अघिल्लो वर्षको सोही अवधिमा विप्रेषण आप्रवाह 7% घटेको थियो। मूल्यवृद्धि गत असोजमा 8.50 रहेकोमा अहिले केही घटेर 8.08 रहेको छ। केही सूचकमा सुधार देखिँदा पनि विदेश पढ्न जानेहरूबाट बाहिरिने रकम भने निरन्तर बढ्दै गएको देखिएको छ। गत असोजमा 17 अर्ब 89 करोड बाहिरिएकोमा कार्तिकसम्ममा यस्तो खर्च 22 अर्ब 61 करोड पुगेको छ।
स्वदेशमा उत्पादित बिजुलीले माग धान्न नसकेपछि नेपाल विद्युत प्राधिकरणले फेरि भारतबाट आयात गर्न थालेको छ। अहिले भारतमा विद्युतको उच्च माग भएका बेलामा 50 मेगावाटसम्म बिजुली निर्यात गरेकोमा पुसको पहिलो सातादेखि भने पूर्ण रूपमा निर्यात बन्द हुने प्राधिकरणले जनाएको छ। अहिले देशमा दैनिक 1670 मेगावाटसम्म बिजुलीको माग छ, तर स्वदेशमा सञ्चालनमा रहेका आयोजनाबाट भने जम्मा 1000 मेगावाट मात्रै उत्पादन भइरहेको छ, जबकि वर्षातका समयमा यिनै आयोजनाबाट 1900 मेगावाटसम्म उत्पादन हुने गरेको थियो। प्राधिकरणले भारतमा बिजुली सस्तोमा खरिद गर्न पाइने समय दिउँसो 10 बजेदेखि 5 र राति 1 बजेदेखि 5 बजेसम्म प्रति युनिट 3 रुपियाँ 99 पैसामा खरिद गरिरहेको छ र भारतमा बिजुलीको मूल्य उच्च हुने समय बेलुका 6 देखि 7 बजेसम्म भने प्रति युनिट 7 रुपियाँमा बेचिरहेको छ। तर अहिले भारतमा निर्यात हुने बिजुलीको तुलनामा आयात हुने बिजुली अधिक भएकाले बढ्दो मूल्यमा बेचेर पनि प्राधिकरणले त्यसको लाभ लिन सकेको छैन।
हाम्रो उत्पादनले चाहिँ अब हाम्रो डिमान्डलाई चाहिँ कोप गर्न सक्दैन। त्यो हुँदाखेरि अब हामीले केही एनर्जीहरू भारतबाट आयात गर्न सुरु गरिसकेको छौँ लास्ट एक हप्तादेखि भने अब केही कुनै समयमा हामी एक्सपोर्ट पनि गरिरहेको छौँ। अब बिस्तारै त्यो एक्सपोर्ट पनि हामी बन्द गर्छौँ।
सस्तोमा बिजुली खरिद गर्न पाइने समयमा प्राधिकरणले माथिल्लो तामाकोशी, कालीगण्डकी, मर्स्याङदीका दुई आयोजनासहित त्रिशुलीलाई कम क्षमतामा चलाएर पानी जम्मा गरेर राख्ने गरेको छ। यिनै आयोजनालाई भारतमा उच्च बिजुली माग हुने समयमा पूर्ण क्षमतामा चलाएर भारतमा निर्यात गर्दै आएको छ। तर आगामी सातादेखि भने यस्तो गर्न सम्भव नरहेको प्राधिकरणको भनाइ छ।
नेपाल एयरलाइन्सको व्यवस्थापकीय कमजोरीको मार विदेश जाने यात्रुले खेप्नु परेको छ। कहिले जहाजमा समस्या आएर त कहिले टायर नै फेर्न नसकेर यात्रु अलपत्र पार्ने गरेको निगमले आज कर्मचारीको हडताललाई बहाना बनाउँदै यात्रु अलपत्र पारेको हो। निगमका 157 मध्ये 2 जना क्रू सदस्यको सम्झौता नवीकरण नगरेपछि कर्मचारी हडतालमा उत्रिएका थिए। त्यही कारण गैराती दुबई र मलेसिया उड्ने जहाज पनि 2 घण्टा ढिला गरेर उडेका थिए। आज पनि दिनभर जहाज नउडाउँदा दिल्ली र बेङ्गलोर जाने 400 भन्दा बढी यात्रु अलपत्र परे। बेलुका 5 बजेसम्म क्रू सदस्य जहाज उडाउन सहमत भए पनि व्यवस्थापनले उनीहरूका माग पूरा गरेको छैन। निगमकी प्रवक्ता अर्चना खड्काले सहमति नजुटे पनि उनीहरू जहाज उडाउन तयार भएको जानकारी दिइन्। मुलुकको आर्थिक अवस्था बलियो बन्न सकेको छैन, वैदेशिक लगानी पनि अपेक्षित छैन। यो अवस्थामा पनि अर्थ मन्त्रालयले गत आर्थिक वर्षकै ऋण र अनुदान गरेर 20 अर्ब रुपैयाँ भन्दा बढी शोधभर्ना लिएको छैन। आयोजना प्रमुख र तालुकदार मन्त्रालय जिम्मेवार नबन्दा नेपालले वैदेशिक सहायता लिन नसकेको हो। यसले भविष्यमा हुने सहयोगमा कमी आउने देखिएको छ।
राजस्वबाट चालु खर्च नै धान्न नसक्ने अवस्था भएपछि राज्यले दातृ निकायबाट अनुदान र ऋण लिएर विकास आयोजना सञ्चालन गर्छ। सुरुमा यस्ता आयोजनामा सरकारको आफ्नै स्रोतको प्रयोग हुन्छ, तर पछि दातृ निकायबाट रकम माग गरिन्छ। यसरी माग गरिनुपर्ने अर्थात् शोध भर्ना गरिनुपर्ने रकम गत आर्थिक वर्षको अन्तिमसम्म 36 अर्ब 90 करोड थियो। चालु आर्थिक वर्षको पहिलो चौमासिकसम्म 16 अर्ब रुपियाँ लिए पनि अझै 20 अर्बभन्दा बढी लिन बाँकी छ। आर्थिक ऐन र कार्यविधि 2077मा आयोजना प्रमुखले हरेक महिनाको अन्तिममा शोध भर्ना माग गरिसक्नुपर्ने र त्यसको अनुगमन गरेर अर्थ मन्त्रालयले हरेक 3-3 महिनामा प्रतिवेदन सार्वजनिक गर्नुपर्ने उल्लेख छ। तर न सम्बन्धित आयोजना प्रमुखले ऐन नियमको पालना गरेका छन्, न त नियामकले नै चासो दिएका छन्।
सबभन्दा हेर्नुपर्ने कुरो फिगर भन्दा पनि आर्थिक अनुशासन विषय महत्त्वपूर्ण हो। मुख्य कुरा चाहिँ के भने आर्थिक कार्यविधि ऐन नियमको जुन जुन अधिकारीको जे जे जिम्मेवारी भनेर तोकेको छ शोध भर्नाको सन्दर्भमा त्यो पालना नगरिएको र पालना नगर्ने उप फेरि कारबाही पनि खासै केही नहुने गरेको।
महालेखा नियन्त्रकको कार्यालयले चालु आर्थिक वर्षको पहिलो 4 महिनामा 16 अर्ब रुपियाँ शोध भर्ना लिएको बताएको छ। तर बन्द भइसकेका आयोजनाकै 2 अर्ब 16 करोड रुपियाँ भन्दा बढी लिन बाँकी छ, जुन अब लिन सम्भव देखिँदैन। विदेशी दातृ निकायले दिएको रकम खर्च नै गर्न नसक्नु र गरेको खर्चको पनि समयमै स्रोत भर्ना नलिँदा भविष्यमा हुने सहयोगमा कमी आउने देखिन्छ।
हामीप्रतिको अन्तर्राष्ट्रिय विकास साझेदारहरूको विश्वास मा पनि सङ्कट आउँछ। दिएको प्रोजेक्ट नै कम्प्लिट गरेन, त्यहाँ पुर्याउनु पर्ने डकुमेन्ट पठाएन, शोधभर्ना मागेन भने अर्को प्रोजेक्टलाई उनीहरूले फेरि चाहिँ नि अगाडि बढाउन त चाहँदैन।
पछिल्लो 2 वर्षदेखि मुलुकमा वैदेशिक मुद्राको सञ्चितमा चाप छ।
शोधनान्तर स्थिति पनि घाटामा छ। यस्तो अवस्थामा समयमा स्रोत भर्ना लिन सके मुलुकको अर्थतन्त्रमा सकारात्मक योगदान पुग्छ। तर समय समयमा परिवर्तन हुने आयोजना प्रमुख र लेखापालले न समयमै स्रोत भर्नाको माग गरेका छन्, न त अर्थ मन्त्रालय र महालेखा नियन्त्रकको कार्यालयले अनुगमन नै गरेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठ र विकास जोशीका साथ भरत रावल, काठमाडौँ।
घाँस, बाँस र कपास जतिकै अति आवश्यक बन्दै गएको इन्टरनेटमा हरेक नेपाली ठगिने गरेको अध्ययनले देखाएको छ। उपभोक्ता अधिकारको क्षेत्रमा काम गर्ने संस्थाले गरेको अध्ययनमा हरेक इन्टरनेटका उपभोक्ता मूल्य र गुणस्तरमा ठगिने गरेको देखिएको छ। उपभोक्ता आकर्षित गर्न इन्टरनेट सेवा प्रदायक कम्पनीहरूबीच स्पिडको होड चले पनि उपभोक्ताले त्यो पाउन सकेका छैनन्। अध्ययनले नै हरेक नेपाली कुनै न कुनै रूपमा इन्टरनेटमा ठगिएको देखाए पनि नियामक दूरसञ्चार प्राधिकरणले त्यसलाई अस्वीकार गरेको छ।
कुनै न कुनै किसिमले हरेक उपभोक्तै ठगिएको छ यो मोबाइल डाटा इन्टरनेट सेवामा। यो त्यसको रेसियो फरक होला, मात्रा फरक होला र जुन सर्भिस दिनुपर्ने हो 24 our service भनेको छ ऐनमा, कानुनमा 24 our service भनेको धेरै अधिकांशले दिएको छैन। सिरियसनेस, यसको सिरियसनेसको ग्राभिटी लले एड्रेस गर्नु पर्यो, स्टेटले, राज्यले पहिले।
खेलकुद समाचार।
कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। नेपाली राष्ट्रिय क्रिकेट टिमका मुख्य प्रशिक्षक मनोज प्रभाकरले राजीनामा दिएका छन्। विश्व क्रिकेट लिग 2 को खराब नतिजा र टिमभित्र विवाद बढेपछि क्यानले उनीसँग राजीनामा मागेको थियो। केही दिन अघि नै भारत फर्किएका प्रभाकरको औपचारिक राजीनामा भने आएको थिएन। प्रभाकरले आज राजीनामा बुझाएको र तत्काल स्वीकृत हुने क्यानले जनाएको छ। सचिव प्रशान्त मल्लले क्यानले मागे अनुसार नै प्रशिक्षक प्रभाकरले राजीनामा पठाएको बताए। उनले राजीनामा नदिए बर्खास्त गर्ने क्यानको तयारी थियो। विश्व क्रिकेट लिग 2 अन्तर्गत नामिबिया भ्रमणमा खराब प्रदर्शन गरेपछि क्यानले भारतीय प्रशिक्षक प्रभाकरलाई हटाउने निर्णय गरेको हो। नामिबिया भ्रमण सकेर नेपाल फर्किएपछि क्यानले प्रशिक्षक प्रभाकरसँग रिभ्यू मिटिङ गरेको थियो। क्यानले उनीहरूसँग ब्याटिङ अर्डर, खेलाडी छनौटमा समन्वय नगरेको, खराब नतिजाको कारण लगायतका प्रश्न सोधेको थियो। प्रभाकरको जवाफबाट सन्तुष्ट नभएपछि 4 महिनापछि नै उनको राजीनामा माग गरिएको हो। पुबुदु दासा नायकले राजीनामा दिएपछि प्रभाकर गत साउनमा मुख्य प्रशिक्षक नियुक्त भएका थिए। राष्ट्रिय क्रिकेट टिमका मुख्य प्रशिक्षक मनोज प्रभाकरले राजीनामा दिएका छन्। नेपाल क्रिकेट संघ क्यानको असमझदारीपछि केही दिन अघि भारत गएका प्रभाकरले उतैबाट राजीनामा पठाएका हुन्। विश्व क्रिकेट लिग 2 अन्तर्गत नामिबिया भ्रमणमा राष्ट्रिय टिम जितविहीन भएपछि क्यान र प्रभाकरबीच दूरी बढेको थियो। प्रभाकरले राजीनामा दिएसँगै एक दिवसीय मान्यता जोगाउन सङ्घर्षरत नेपाली टिम फेरि प्रशिक्षकविहीन भएको छ।
भारतका पूर्व खेलाडी मनोज प्रभाकरको नेपाल बसाई 4 महिना पनि भएन। पुबुदु दासानायकेले छोडेपछि क्यानले साउन 23 गते प्रभाकरलाई नियुक्ति दिएको थियो। आए लगतै उनले एक दिवसीय मान्यता जोगाउने अभिव्यक्ति दिएका थिए। उनकै प्रशिक्षणमा नेपालले केन्यासँगको 5 खेलको T20 series 3-2ले जित्दा 3 खेलको वान डे क्लिन स्वीप गरेको थियो। T20 विश्वकप खेलेको युएई विरुद्ध घरेलु मैदानमा नेपालले 3 खेलको एक दिवसीय अन्तर्राष्ट्रिय सिरिज पनि 2-1ले जित्यो। तर 4 महिना नबित्दै उनी खेलाडीले नरुचाइएका प्रशिक्षक बन्न पुगे, जसको असर नेपालको नामिबिया भ्रमणमा देखियो।
टिम पनि सेटिस्फाई थिएन प्लेयरहरू, टिम म्यानेजमेन्ट पनि सेटिस्फाई थिएन, सेलेक्सन कमिटी पनि सेटिस्फाई थिएन, उहाँले चाहिँ सल्लाह लिइरहनु भएको थिएन भन्ने किसिमको कुराहरू हामीलाई आइरहेको थियो बोर्डलाई। अनि त्यो सबै कलेक्टिभ कुराहरू सबै सुनिसकेपछि अब उहाँसँग अगाडि बढ्न नसक्ने अवस्थामा चाहिँ हामी पुगेको हुनाले उहाँसँग हामीले जेन्टल्ली रेजिग्नेसन चाहिँ हामीले 11 डिसेम्बरमा मागेको थियौँ।
नेपालले विश्व क्रिकेट लिग 2 को यात्रा सुरु गर्दा उमेश पटुवाल प्रशिक्षक थिए। त्यसपछि डेभ वाटमोर आए। ब्याटिङमा सुधार गरेका उनी महँगो पारिश्रमिक पाएपछि भारत हानिए। क्यान र खेलाडीबीच विवाद उत्कर्षमा पुगेका बेला दोहोऱ्याएर आएका पुबुदु दासानायके लामो समय रोकिएनन्। त्यस लगतै नेपाली टिमको चुनौती सम्हालेका प्रभाकर पनि असफल हुँदै भारत फर्किएका छन्। खेलाडी छनौटमा समन्वय नगरेको र ब्याटिङ अर्डरमा अनावश्यक हेरफेर गरेको क्यानको बुझाइ छ।
अहिलेको कोच आएपछि उहाँले त्यो पुरानो जुन सेटअप थियो, पुबुदुले राखेको सेटअपलाई चाहिँ उहाँले कन्टिन्यू गर्न चाहनु भएन।
केही नयाँ प्लेयरहरू, उदा उदा प्लेयरहरू थिए, त्यो प्लेयरलाई चाहिँ इग्नोर गर्नुभयो। बोर्डले उहाँलाई रिक्वेस्ट गरेको थियो, सेलेक्सन कमिटीले पनि उहाँलाई रिक्वेस्ट गरेको थियो, यो प्लेयरहरू चाहिँ हाम्रो फ्युचर हो होइन, यसलाई नचलाउनुहोस् भन्दा चाहिँ अब उहाँले आफ्नो टिम बनाएर लग्न खोज्नुभयो।
गएको 3वटा कोचले आफ्नो टेन्योर पुरा नगरिकन जानुभयो, त्यो चाहिँ राम्रो सुखद सन्देश होइन। पहिले पनि हामीले भनेका थियौँ यो कुरा। यसरी कोच चाहिँ अनस्टेबल भइराख्यो भने टिम पनि अनस्टेबल भइरहेको छ।
क्यानले स्पष्ट नभने पनि प्रशिक्षक र टिमका मुख्य खेलाडी बीचको अन्तर्द्वन्द्व नै प्रभाकरको राजीनामाको मुख्य कारण हो। जाँदा जाँदै प्रभाकरले केही खेलाडीमाथि प्रश्न उठाएका छन् जुन अनुशासनसँग सम्बन्धित छ। प्रशिक्षकमाथि दोष थुपारेर उम्किन खोज्ने क्यानको भूमिकामाथि पनि प्रश्न उठेको छ।
त्यो चाहिँ भन्न गाह्रो छ। म अब टिममा छुइनँ अहिले होइन, सो भित्र इन्टरनली के भइरहेछ भइरहेको छैन त्यो लाइक मेरो पार्ट पनि होइन। प्लस I think स्पोर्ट्समा अब यो कुराहरू त चेन्जेस भइराख्ने, इभन लाइक अफगानिस्तानको टिममा पनि हेर्नुहुन्छ भने उहाँहरू दुई दुई महिना कोच राख्नुहुन्छ। सो यो कुनै ठुलो इस्यु जस्तो लाग्दैन। अब गएर जसरी पनि पर्फर्मेन्स कसरी निकाल्ने भन्ने कुरामा चाहिँ केन्द्रित हुनुपर्छ जस्तो लाग्छ सबैजना।
क्यानकै काम हो यो इन्भाइरोमेन्ट क्रिएट गर्न कि सबैजना एज अ टिम खेलोस्, कोही पनि डिसिप्लिनभन्दा बाहिर नजाओस्। अरूलाई डिसिप्लिनमा राख्नलाई सबभन्दा पहिले त आफै डिसिप्लिनमा हुनु पर्यो।
विश्वकप 2023 छनौटको ढोका मानिएको लिग टूका 36 मध्ये 24 खेल खेलिसक्दा नेपालले 18 अङ्क मात्रै जोडेको छ। सिधै ग्लोबल छनौट सम्भावना लगभग सकिएको छ भने एक दिवसीय अन्तर्राष्ट्रिय मान्यता जोगाउन पनि नेपाललाई 9 खेल जित्नै पर्ने दबाव छ। तर दिगो प्रशिक्षणको अभाव र खेलाडीको प्रदर्शनमा एकरूपता नहुँदा नेपालको विश्वकप छनौट र एक दिवसीय अन्तर्राष्ट्रिय मान्यता पनि गुम्ने खतरा छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथमा खेलकुद ब्युरोको रिपोर्ट।
खेलकुद समाचार अहिलेलाई यति नै।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।